भोलिको जुन चाहिँ आन्दोलन यथावत रहनेछ त्यसलाई चाहिँ म एउटा कमाने छोरोको रूपमा मेरो चाहिँ व्यक्तिगत एउटा सपोर्ट छ र म सहभागी बन्नेछु। धन्यवाद।
जेएनएलएफको छ, न गोजमुमोको छ, न प्रजातान्त्रिकको छ र हामी यहाँनिर एउटा सिंगबलीको साथै मिरिकको एउटा श्रमिक भएर नै आज भोलि आजको जुन एउटा
जारी नै छ। जबसम्म हाम्रो 20% बोनस पाउँदैनौँ तबसम्म जारी नै रहन्छ र यो कुरा सरकारले पनि निर्णय लिनुपर्नेछ।
भोलिदेखि नै यो बन्द फेरि भोलिदेखि पनि चालु हुनेछ। यो सम्पूर्ण मिरिकको श्रमिकहरू चाहिँ रोडमा उत्रेको छ र अब
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान हजुरहरूलाई यो अग्र टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
नमस्कार है। र आज जो हिजो 20% बोनस नमिल्दाखेरि 12 घन्टाको जुन एउटा स्ट्राइक कल गरेको थियो, त्यस पश्चात पनि कुनै खुसीको खबर नसुन्दाखेरि हामी सम्पूर्ण श्रमिक असन्तुष्टि छौँ अनि दुखी छौँ। र आज हामी श्रमिकहरूले एउटा ठुलो निर्णय लिएको छौँ कि यहाँनिर टोटल श्रमिक छु हामी, न यहाँ चिया श्रमिक सुरक्षा समिति छ, न जेएनएलएफको छ, न गोजमुमोको छ, न प्रजातान्त्रिकको छ र हामी यहाँनिर एउटा सिंगबलीको साथै मिरिकको एउटा श्रमिक भएर नै आजको जुन एउटा स्ट्राइकलाई सफल तुर्यायौँ र भोलि पनि भोलिमा कुनै रङ, झन्डा, पार्टी, धर्म केही नभएर एउटा श्रमिक भएर भोलि पनि हाम्रो आफ्नो मागको लागि अडिट रहेर भोलिदेखि पनि हामी यो बन्दको घोषणा गर्दैछौँ हामी र भोलि पनि हामी यसमा उत्रिनेछौँ। यहाँ हामी हेर्नुहोस्, हामी सबै एक भएर हाम्रो मेम्बरहरू पनि छ, उहाँले हामीलाई साथ दिइरहेको छ र हामी अझै तपाईँलाई आह्वान गर्छु, जसरी आज हामीले गरिरहेको छौँ, जबसम्म हामीले 20% बोनस पाउँदैनौँ तबसम्म हामी यसरी नै यहाँनिर रोडमा उत्रिनेछौँ भन्छौँ। र चालक वर्गहरूलाई पनि यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र भोलि पनि तपाईँहरूले गाडीहरू नचलाइदिनुहोस्, किनभने भोलि एउटा असुविधा हुनसक्छ। हामी एउटा रोडमा उत्रियौँ थियौँ र तपाईँहरूलाई आज जानकारी गराउन चाहन्छु र भोलि पनि यो स्ट्राइक यसलाई स्थिर नै रहनेछ। भोलिदेखि यो स्थगित छैन, भोलिदेखि यो कन्टिन्यू हुनेछ र हामीले यो सम्पूर्ण श्रमिकले नै यो निर्णय लिइसकेको छौँ। यहाँ कुनै पार्टी झन्डा भन्ने केही पनि छैन, कुनै चिया श्रमिक समिति छैन, कुनै एउटा प्रजातान्त्रिकको छैन, गोजमुमोकै छैन र एउटा श्रमिक भएर हामी यहाँनिर भोलि चाहिँ यहाँनिर रोडमा उत्रिनेछौँ। र यो भोलिदेखिको जुन एउटा स्ट्राइक छ, यो श्रमिकहरूले गरेकोमा फगडे, मन्जु, खैयाबरी, मिरिकको सबै श्रमिकहरू नै रोडमा उत्रिने भएको छ र भोलिदेखि नै यो बन्द फेरि भोलिदेखि पनि चालु हुनेछ। यो सम्पूर्ण मिरिकको श्रमिकहरू चाहिँ रोडमा उत्रेको छ र अब हामी सरकारलाई यो दरखास्त गर्छौँ कि हाम्रो 20% बोनसलाई चाँडै नै पुरा गरिदिनुहोस्। यदि पुरा गरिदिनु भएन भने यो अझै अघि लम्बेर जान सक्छ।
अब हामी यहाँनिर हाम्रो 20% बोनस अहिलेसम्म हाम्रो 12 घन्टाको हाम्रो हिजो तल हामीले मिटिङमा सुनेको थियौँ र हामी 12 घन्टासम्म हामी यहाँ अहिलेसम्म बिहानदेखि अहिलेसम्म हामी 12 घन्टा अडेर बसेको छौँ श्रमिकहरू। र भोलिदेखि हाम्रो श्रमिकहरू सबैजना एकमुट भएर यही निर्णय लियो। हामी अहिलेसम्म हाम्रो केही खबरहरू नआउँदाखेरि हामी भोलिदेखि नै श्रमिक आफै बाटोमा हामी उत्रिनेछौँ र जबसम्म हाम्रो 20% बोनस मिल्दैन तबसम्म हामी श्रमिकहरू यहीँ रहनेछ, रोडमा उत्रिनेछौँ। आन्दोलन हाम्रो सधैँ जारी नै छ। जबसम्म हाम्रो 20% बोनस पाउँदैनौँ तबसम्म जारी नै रहन्छ र यो कुरा सरकारले पनि निर्णय लिनुपर्नेछ।
जय श्रमिक। हजुरहरूले देखिरहनु भएको छ, आज हामी यहाँ फाटकमा श्रमिक आन्दोलनमा यहाँ हामी सहभागी बनिरहेको छौँ। म एउटा कुनै पनि राजनीतिक दललाई प्रतिनिधित्व गरेर पनि होइन, कुनै रङ राजनीतिक दलको प्रतिनिधि भएर होइन, म एउटा श्रमिकको छोरा भएर यहाँ हाम्रो श्रमिक आमा दिदीबहिनीहरूको दाजुभाइहरूको जुन चाहिँ एक मात्रै माग 20% बोनसको जो उहाँहरूको जुन चाहिँ धरना छ त्यो धरनालाई नैतिक समर्थन गर्न म यसरी सहभागी बनेको छु। र उहाँहरूले अहिले तपाईँहरूलाई थाहा भयो कि विदितै भएको कुरो हो कि यो जुन चाहिँ अहिलेसम्म कुनै पनि प्रकारको सरकार पक्षबाट कुनै पनि त्यस्तो ठोस निर्णय नआउँदाखेरि अथवा 13% नै सरकार पक्ष चाहिँ अडिग रहेकोले गर्दाखेरि आजको जुन चाहिँ टोकन स्ट्राइक थियो, यो टोकन स्ट्राइक अहिले 6 बज्न लाग्यो, यो सफल भयो है। अनि जतिले सफल पारिदिनु भयो उहाँलाई धन्यवाद। र भोलिदेखि श्रमिकहरूले, अब भोलिको यहाँ कुरा आउँछ, भोलिको आन्दोलन कसले गर्यो भनेर, यो आन्दोलन चाहिँ श्रमिकहरूले गरिरहेको छ र हामी उहाँहरूलाई एउटा नैतिक समर्थन गरेर आज जसरी हामी उपस्थित भयौँ त्यसरी नै हामी उपस्थित बन्नेछौँ। र जति पनि छ साथीभाइहरूदेखि लिएर प्रेस मिडियादेखि लिएर आइबी डिआइबीहरूदेखि लिएर त्यो सिंगबलीको आन्दोलन चाहिँ कसले गरिरहेको छ भनेर प्रतिनिधित्व गरिरहेको छ भन्दाखेरि यहाँ न चिया सुरक्षा समिति, न कुनै पार्टी र यहाँ सिंगबलीको श्रमिकहरूले नै प्रतिनिधित्व गरिरहेको छ। र हामी आह्वान गर्न चाहन्छौँ जति पनि चालक दाजुभाइ दिदीबहिनीहरू छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई भोलिको यो एउटा जानकारी पनि हो। यो सिंगबलीमा चाहिँ भोलि यो चक्काजाम यथावत रहने चाहिँ यो आन्दोलन निरन्तर रहने जानकारी गराउन चाहन्छौँ। र एउटा कुरो भन्न चाहन्छु कि जति पनि श्रमिकहरू हुनुहुन्छ भोलि चाहिँ व्यापक रूपमा चाहिँ यहाँ यो जुन चाहिँ फाटकको।